पैसा फिर्ता देऊ कबड्डी युनिट भनेर लेखेको छ माथि। ल
सुरुमा टिकट फिर्ता माग्दा त, पैसा फिर्ता माग्दा त झसङ्गै भयो नि। ए हे।
फर्स्टमा मणि दाई, हजुर, हाम्रो प्रड्युसर।
मणि दाइले गर्नुभयो।
Lovely lovely lovely. यो कबड्डी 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 भन्ने सिनेमा रिलिज हुनुभन्दा अगाडि जति पनि मैले झुर झुर पिक्चर हेरेँ, सबभन्दा फर्स्ट त प्रड्युसरले भन्थ्यो, ए के स्टाटस लेखेको थियो, के सेयर गरेको भनेर मलाई मणिराम दाइले पढ्नु न दाइ पहिला भनेको। गएँ नि, अब त गइएछ भन्ने नै भने फेरि डाइरेक्ट ट्यागै गरिरहेछ छाती फुलाएर, अनि हुन्छ नि एउटा सिधै ट्याग गरिरहेछ, फेसबुकमा आइरहेछ अहिले त। त्यो म फिल्मको धन्काजी हो, रियलको धन्काजी यिनी हुन् नि, प्रोड्युसर साहब हो, यी दाइ हुन् मेन।
ओके, होइन।
Thank you. म खास सिनेमाको यो उसमै हिँडिरहेको थिएँ चाहिँ पब्लिसिटी अनि लगायत हलमा मेरो चाहिँ हल भ्रमण गरिरहेको थिएँ दर्शकहरूसँग भेट्न। अनि गइरहेको बेलामा यसो हेर्छु त एउटा ट्याग आयो क्या मलाई फेसबुकमा ट्याग आयो, अनि पैसा फिर्ता देऊ कबड्डी युनिट भनेर लेखेको छ माथि। ल के भयो यार, यस्तो ट्यागै गऱ्यो, के भएछ, बिग्रेछ भनेर तल पढाए त, पढ्दै गएको त कबड्डी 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 युनिटले पैसा फिर्ता दिनु मेरो यो कबड्डी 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 भन्ने सिनेमा रिलिज हुनुभन्दा अगाडि जति पनि मैले झुर झुर पिक्चर हेरेँ होइन, त्यो सबैको पैसा चाहिँ कबड्डी कबड्डी कबड्डीले दिनुपर्छ। यो कबड्डी कबड्डी जस्तो राम्रो चलचित्रको प्रतीक्षामा ती झुर चलचित्रहरू हेरेछु भनेर भन्नु, म त ट्वानै परेँ, क्या हो क्या हो भनेर जस्तो। फर्स्टमा पढ्दा त होइन आँगै सिरिङ्ग हुन्छ नि त, तर जे होस् पछि पढ्दा राम्रो थियो। Thank you so much. हजुरको त्यहाँ क्रिएटिभिटी पनि देखिन्छ क्या, जसले लेख्नु भएको छ, र माया पनि देखिन्छ। Thank you so much. हाम्रो चलचित्रलाई माया गरिदिनु भएको छ, नेपाली चलचित्रलाई माया गरिदिनु भएको छ। असोज 3बाट हल हलमा छ र बम्पर गइरहेछ। धेरै धेरै खुसी छु। सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई, मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
त्यो रिलिजको दिनमै तपाईँलाई त्यस्तै आउँदाखेरि सुरुमा पढ्दाखेरि त कतिको ढुकढुकी भयो क्या त्यो?
गएँ नि, अब त गइएछ भन्ने नै भने फेरि डाइरेक्ट ट्यागै गरिरहेछ छाती फुलाएर, अनि हुन्छ नि एउटा सिधै ट्याग गरिरहेछ, फेसबुकमा आइरहेछ अहिले त। त्यो ट्याग लाइनै भयो, पैसा फिर्ता देऊ भन्छ अहिले मलाई जसले के त्यही क्या अब त्यही मतलब त्यही कुरालाई रिलेट गरेर। I'm very happy, thank you so much. जसले पनि लेख्नु भएको
दाइ, त्यो टिमभित्र त्यो कुराले कतिको फैला फैला भयो सुरुमा?
अब कहाँ दया दाई इलाम हुनुहुन्थ्यो, अनि त्यसपछि मलाई त सबभन्दा फर्स्ट त प्रड्युसरले भन्थ्यो, ए के स्टाटस लेखेको थियो, के सेयर गरेको भनेर मलाई मणिराम दाइले पढ्नु न दाइ पहिला भनेको, ए ठिकै रहेछ नि ल, म त स्यातो गएँ। जस भित्र पनि एक किसिमको एउटा हुन्छ नि तरङ्ग चाहिँ आयो, तर क्रिएटिभिटी र माया दुइटै मिसिएको छ। I'm very happy to see that. अनि हजुरहरूको माया हल हलमा जाँदाखेरि म आफै नै एउटा कुरा केमा खुसी छ भने मेरो आफ्नै आफन्त, मेरो इष्टमित्रहरूलाई नै सिनेमा देखाउन पाइरहेको छुइनँ, कारण टिकटै छैन। हिजो 9:30को बिग मुभिजमा सबैभन्दा ठुलो हल सो थपेको छ दाइ, त्यहाँ गएर भन्नुहोस् भनेर मैले फोन गर्दाखेरि म्यानेजर साहबले सर आज चाहिँ सकिनँ है भनेर भन्यो। किन भनेको, किनकि 9को सो हाउसफुल भएको भएर 9:30 दिएको, 9:30 त सो यति छिटो सिद्धियो अरे। त्यो फोन बुकिङ अथवा चाहिँ एडभान्स बुकिङ नगरे डोर सेल नै 9:30को सकियो भनेपछि अब त्योभन्दा मैले के भन्नु। Hi, happy birthday once again.
बुद्धि आउनु भएको छ। बुद्धि दाई, बुद्धि दाई, बुद्धि दाई।
हाम्रो दाजु
अब बुद्धिजीलाई अब धेरैले टिकट के पैसा फिर्ता मागिरहेको छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अनि यो सुरुमा टिकट फिर्ता माग्दा त, पैसा फिर्ता माग्दा त झसङ्गै भयो नि। ए हे हो। अनि तल पढ्दै गयो, अनुहार यस्तो थियो, तल पढेपछि ए हो खुसी भयो।
होइन हौ छन्तेल भाइ, कस्तो छ हौ सिनेमा?
खतरै रहेछ नि हो, अहिले दर्शक हेर्दा पो थाहा भयो।
ओके उपासनाजी, अब जतिकै दाइले अघि भनिहाल्नुभयो त्यो पैसा फिर्ता आउनु दिनु पऱ्यो भनेर सुरुमा आउँथ्यो ट्यागलाइन आउँदाखेरि तपाईँको उसमा चाहिँ के भयो, त्यो कतिको डामाडोल भयो त्यो उसमा?
हजुर, मैले त भर्खर दाइले भन्दा मात्र
थाहै छैन मलाई
ए तपाईँले थाहा पनि पाउनु छ।
थाहा पाएको।
उसकोमा, किनभने त्यो ह्याप्पी बर्थडेको एकदम ट्याग्सहरू बढी आइरहेको छ, बर्थडे गर्ल हो त्यही भएर होइन। Okay, no problem.
so that हामी happy birthday to you Upasana Singh Chaudhary.
Happy birthday to you नै।
Okay, अब यो माहौलमा तपाईँले बर्थडे सेलिब्रेसन गर्दाखेरि त तपाईँको लाइफको पहिलो पटक होला होइन, कस्तो फिल भइरहेको छ, के छ, के सोच्नु सक्नु भएको छ कि छैन माइन्डले?
हजुर हजुर, छैन, अति अनएक्सपेक्टेड थियो होइन। अनि जो हजुरहरू सबैजना यहाँ आउनुभयो होइन, अनि यति माया दिनुभयो, अनि अडियन्सले पनि, अनि हाम्रै टिम एभ्री वान।
बडा कन्ट्रोलले आँसुहरू रोकिराखेका छन् उपासनाले, किनभने
हजुर, एकदमै
इमोसनल भयो त, हामी बुझ्छौँ नि त, सिचुएसन एकदम इमोसनल सिचुएसन छ एउटा।
हो।
एकदम खुसी लाग्यो होइन।
अघि बर्थडे विस कसले गर्नु, फर्स्टमा कसले गर्नुभयो?
फर्स्टमा मणि दाई, हजुर, हाम्रो producer.
मणि दाइले गर्नुभयो।
Lovely lovely lovely, good good one.
okay.
ओके, फ्यामिलीबाट चाहिँ कसले गर्नुभयो?
फ्यामिलीबाट मेरो बहिनी।
नाम पनि भन्दिनँ।
ज्यास्मिन सिंह।
ज्यास्मिनले गर्नुभयो। अब यो काजी हुन्छ नि, अब तपाईँको ड्रिम काजी, ड्रिम काजीहरूले चाहिँ गर्नुभएको छैन?
ड्रिम काजीले चाहिँ ड्रिममै गरे होला, रियालिटीमा चाहिँ छैन।
भनेपछि 12 बजी आउने त्यो मेसेज, ह्याप्पी बर्थडेको मेसेज आउने अहिलेसम्म भएको छैन?
छैन, एकदमै छैन।
सबैभन्दा फर्स्टमा हुन्छ नि मैले मेसेज गर्ने अथवा मैले ह्याप्पी बर्थडे भन्ने त्यस्तो छैन।
मणि दाइ नै हो।
मणि दाइ, यो खास कुरो के हो यो? मणि दाइ, मणि दाइलाई त्यत्रो धेरै चिन्ता र चासो किन होइन 12 बजी नै? दाइ, मणि दाइ यहाँ आउनु।
मणि दाइ। तपाईँले मलाई फर्स्ट विस गरेको
तपाईँ पर्नु भएछ बर्थडे विसमा तपाईँ सबैभन्दा सुरुमा 12 बजी विस गर्नुभएछ।
के भाइ? किन र? मैले के अपराध गरेँ?
होइन, यो त किनभने 12 बजी त हामी नजिकको मान्छे, सबैभन्दा नजिकको मान्छेले
होइन, यस्तो छ, अहिले यो 2-4 दिन म सुतिरहेको छैन होइन। अब नर्मल्ली घर पुग्दाखेरि 10:30 11 बज्छ। एक घन्टा यसो सामाजिक सञ्जाललाई पनि टाइम दिउँ भनेर यसरी कोट्याउन थाल्छु। कोट्याउँदा कोट्याउँदा यसो हेरेँ 12 बजेको रहेछ। अब त्यो बेला सम्झिहालेँ उपासनाको बर्थडे भनेर मैले विस किन नगर्ने हो कि होइन? ह्याप्पी बर्थडे भने उसले thank you भन्यो। अब मैले के अपराध गरेँ भने मलाई केही सजाय पाऊँ, मैले केही गरिनँ नि। उसले मैले के गरेँ?
होइन, जस तपाईँले त्यति धेरै चासो चिन्ता लिइदिनु त्यसमा हामी सम्पूर्ण तर्फबाट धन्यवाद।
अरे यार, मेरो हिरोइनको, मेरो एक्टरहरूको टिमको मान्छेको मैले याद गरिदिने यार।
एकदम धन्यवाद भाइ।
धनकाजीलाई उछिन्ने भनेपछि धनकाजी के हो यो खास कुरो?
म फिल्मको धनकाजी हो, रियलको धनकाजी यिनी हुन् नि, प्रोड्युसर साहब हो, यी दाई हुन्।
ओके, होइन, उपासना लास्ट क्वेसन। उपासना अब उमेर त सोध्नु मिल्दैन, तैपनि कति वर्ष पहिला
एक बिसा, एक बिसा, एक बिसा, एक बिसा।
परैदेखि कुनादेखि।
Running race.
माथि हो।
विजय त एकचोटि क्या यहाँनिर त्यो वीर विक्रमको प्रोग्राम यहीँ भएको होला ल, यहाँबाट यो लेडिज टोयलेट नाचेर सिसै छिराएको थियो कि भित्र, त्यहाँ केटी
मिडियाका साथीहरू त्यहाँ अलिक उता नजाऊ।
हामी एक्सपर्ट भइसक्यो।
पुरै एक्सपर्ट।
कति बोल्छ है त्यो? रेटिङको कुरा होइन कि हामीलाई हेरेर बोल्छ नि, सिधै रिस उठ्छ मलाई, बाल छैन।
अब त हतारमा न एडिटिङ राम्रो छ न केही छ यार, अलिक कलर गर्नु मिलाएर हाल्नु सबै चिजहरू।
दाइ त्यो त अँधेरोमा खिचेको नि, कलर हाल्नु।
कस्तो परदेखि बाहिर।
सबैजना सँगसँगै गाउने हो। 1 2 3। जुनी काट्छु
मनको साइन जोडिदेऊ कोसित,
जुनी काट्छु।
एकदमै धन्यवाद, धन्यवाद।
फिल्म चाहिँ कस्तो लाग्यो? पानी गाडीले
ओहो, अलिक पछाडि जानु पर्ला यार।
घरमा ढाँटेर आएको होला, कोही आउँदैन युट्युबमा देखिन्छ भनेर।